सम्माननीयज्यू, अब म यस प्रतिवेदनमा समावेश प्रमुख विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। समष्टिगत लेखा परीक्षण। यो वर्ष 5759 कार्यालयको रु 94 खरब 62 अरब 36 करोडको लेखा परीक्षण सम्पन्न गरिएको छ। यसमध्ये सङ्घीय मन्त्रालय तथा निकायतर्फ 3093 कार्यालयको 31 खरब 6 अरब 16 करोड, प्रदेश तथा निकायतर्फ 1165 कार्यालयको 3 खरब 8 अरब 56 करोड, स्थानीय तहतर्फ 8 बक्यौदा समेत गरी 761को 11 खरब 18 अरब 46 करोड, समिति र अन्य संस्थातर्फ प्रदेशका 125 समेत 695 संस्थाको 5 खरब 22 अरब 13 करोड, सङ्गठित संस्थातर्फ बक्यौदा 2 समेत 43 संस्थाको रु 44 खरब 7 अरब 4 करोड रहेको छ। अब 2080-81 को बेरुजुको अवस्था। यो वर्ष लेखा परीक्षणबाट कुल बेरुजु 91 अरब 59 करोड 59 लाख 79 लाख कायम भएको छ। सोमध्ये सङ्घीय सरकारका कार्यालयतर्फ 47 अरब 74 करोड 30 लाख, प्रदेश सरकारी कार्यालयको रु 4 अरब 20 करोड, स्थानीय तहको 25 अरब 32 करोड 42 लाख, समिति र अन्य संस्थाको 14 अरब 33 करोड 7 लाख रहेको छ। लेखा परीक्षणबाट कुल बेरुजु दफा सङ्ख्या 1,69,556 देखिएको मध्ये 79,779 दफा सैद्धान्तिक र 89,767 दफा लगती रहेका छन्। अद्यावधिक बेरुजुतर्फ सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह र संस्थातर्फ लेखा परीक्षणबाट औल्याएको अद्यावधिक बेरुजु रु 7 खरब 33 अरब 19 करोड पुगेको छ। यसमध्ये सङ्घीय सरकारी कार्यालयहरूको 3 खरब 75 अरब 47 करोड, प्रदेश सरकारी कार्यालयहरूको 30 अरब 48 करोड, स्थानीय तहको 2 खरब 9 अरब 29 करोड, समिति र अन्य संस्थाहरूको 1 खरब 17 अरब 95 करोड रहेको छ। कारवाही टुङ्गो लगाउनु पर्ने रकम। सङ्घीय तथा प्रदेश सरकारी कार्यालय, स्थानीय तह, समिति र अन्य संस्थाहरूको बेरुजुका अतिरिक्त लेखा परीक्षण बक्यौदा, राजस्व बक्यौदा, शोध भर्ना लिनुपर्ने वैदेशिक अनुदान तथा ऋण रकमको सम्बन्धमा समयमा नै कारवाही टुङ्गो लगाउनु पर्ने अध्यावधिक रकम 5 खरब 51 अरब 1 करोड 78 लाख रहेको छ। बेरुजु सम्परीक्षण। यो वर्ष रु 28 अरब 29 करोड 40 लाख बेरुजु सम्परीक्षण गरिएको छ। सोमध्ये सङ्घीय सरकारी कार्यालयहरूको 14 अरब 93 करोड 96 लाख, प्रदेश सरकारी कार्यालयहरूको 2 अरब 18 करोड 65 लाख, स्थानीय तहको 9 अरब 50 करोड 16 लाख, समिति र अन्य संस्था प्रदेश समेतको रु 1 अरब 66 करोड 63 लाख रहेको छ। लेखा परीक्षणबाट परेको प्रभाव। यो वर्षको लेखा परीक्षणबाट कुल रु 14 अरब 68 करोड 61 लाख 41 लाख असुल भएको छ। सोमध्ये लेखा परीक्षणको क्रममा 1 अरब 3 करोड 72 लाख, प्रारम्भिक प्रतिवेदन पठाइसकेपछि 1 अरब 3 करोड 54 लाख, सम्परीक्षणको क्रममा 12 अरब 41 करोड 15 लाख असुल भएको छ। यो वर्ष कार्यालयको लेखा परीक्षणबाट देखिएका समग्र व्यवहारहरूका अनुसार लेखा परीक्षणको दृष्टिमा उत्तरदायित्वको अवस्थालाई शासकीय प्रबन्ध, अर्थतन्त्र, सार्वजनिक सम्पत्ति व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापन, विकास व्यवस्थापन, सार्वजनिक प्रशासन, सूचना प्रवृत्ति र सुशासन समूह अन्तर्गत राखी भविष्यमा गर्नुपर्ने सुधारहरू औँल्याइएको छ। सम्माननीयज्यू, लेखा परीक्षणलाई गुणस्तरीय विश्वसनीय बनाउँदै सार्वजनिक हित प्रवर्धन गर्न लेखा परीक्षणको विधि र प्रक्रियामा निरन्तर सुधार गर्दै आएका छौँ। यसै क्रममा कार्यालयको सङ्गठनात्मक संरचनामा सुधार गर्न प्रदेश स्तरमा समेत कार्यालय रहने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी स्वीकृतिको लागि पेश भएको छ। त्यसै गरी आगामी आबदेखि लागू हुने गरी महालेखा परीक्षकको कार्यालयको रणनीतिक योजना 2025-30 तर्जुमा गरी स्वीकृतिको चरणमा रहेको छ। महालेखा परीक्षकको वार्षिक एवं अन्य प्रतिवेदनको कार्यान्वयनबाट सरकार तथा सार्वजनिक निकायमा पारदर्शिता, जवाफदेहिता र निष्ठा प्रबन्धन हुने विश्वास लिएको छु। यद्यपि प्रतिवेदनका उल्लेखित बेहोरा तथा सुझावहरूको अपेक्षित कार्यान्वयन नहुँदा सोही प्रकृतिका बेहोराहरूको पुनरावृत्ति भइरहेको पनि देखिन्छ। तसर्थ प्रतिवेदनहरू यथासमयमा सङ्घीय संसद, प्रदेश सभा र गाउँ नगरसभामा पेश भई सोको कार्यान्वयनको प्रत्याभूति हुने अपेक्षा समेत गरेको छु। लेखा परीक्षक गुणस्तर र प्रभावकारिता अभिवृद्धिका लागि आवश्यक पर्ने वित्तीय तथा सङ्गठनात्मक स्वायत्तता समेत आवश्यक पर्ने हुँदा सोका लागि सङ्घीय संसद र नेपाल सरकारबाट आवश्यक सहयोग प्राप्त भइरहेको छ। आगामी दिनमा समेत यसको निरन्तरता हुने विश्वास लिएको छु।